नेपाल सरकारले 2073 जेठ 25 को सूची विस्थापित गर्दै सरकारले विदेश जाने र विदेशबाट फर्कने यात्रुले आफ्नो साथमा ल्याउन र लैजान पाउने सामानको नयाँ सूची सार्वजनिक गरेको छ। सरकारले प्रकाशन गरेको नयाँ सूचीमा के के छन् त? नमस्कार, तपाईहरू अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल पदमगा। नेपाल सरकारले वैदेशिक रोजगारबाट फर्केका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो आफन्तका लागि के कस्ता सामान कति मात्रामा ल्याउन सक्ने भन्ने बारेमा फेरि नयाँ सूचना निकालेको छ। नेपाल सरकार अर्थ मन्त्रालयका अनुसार भन्सार ऐन 2064 को प्रावधान अनुसार 2073 जेठ 25 को सूची विस्थापित गर्दै सरकारले विदेश जाने र विदेशबाट फर्कने यात्रुले आफ्नो साथमा ल्याउन र लैजान पाउने सामानको नयाँ सूची सार्वजनिक गरेको छ। साथै आर्थिक वर्षको बजेटले घोषणा गरेका केही प्रावधान भने गएको 15 जेठ 2076 बाटै कार्यान्वयनमा आइसकेको छ। बजेटबाट सरकारले विदेशबाट फर्केका यात्रुले आफ्नो साथमा ल्याएका 100 ग्रामसम्मको सुन भन्सार महसुल तिरेर पास गराउन पाउने व्यवस्था समेत गरेको छ। 50 ग्रामसम्म सुनको गहना, 500 ग्रामसम्मको चाँदीको गहना र 1 लाख रुपियाँ मूल्यसम्मको जवाहिरित जडित सुन वा चाँदीका साथमा ल्याएको गहना भन्ने पूर्ण भन्सार छुटमा ल्याउने पाउने अर्थ मन्त्रालयले उल्लेख गरेको छ। विदेशमा बसेका नेपाली यात्रुले 200 खिलीसम्म चुरोट भन्सार दरबन्दी बमोजिम लाग्ने महसुल तिरेर ल्याउन पाउने सुविधा समेत दिएको छ। त्योभन्दा बढी परिमाणमा चुरोट ल्याएमा दोब्बर थप भन्सार लाग्ने मन्त्रालयले जनाएको छ। 100 ग्रामसम्मको सुन ल्याउँदा भने पहिलो 50 ग्राममा प्रति 10 ग्राम 6200 रुपियाँ र 50 ग्रामभन्दा बढीमा प्रति 10 ग्राम 7200 रुपियाँ तिरेर भित्राउन पाउने गरी व्यवस्था गरेको अर्थ मन्त्रालयले उल्लेख गरेको छ। विदेशबाट नेपाल आउँदा पूर्ण भन्सार छुट हुने वस्तुका सूचीहरू यस्ता छन्। लुगाफाटो, बरबिछ्यौना, घर गृहस्थी पुराना सामान, औषधि उपचार गराई बिरामीले ल्याएका औषधि, शारीरिकमा अशक्त यात्रुले सहारामा प्रयोग गरेका सामान, 50 ग्रामसम्म सुनका गहना, 500 ग्रामसम्मको चाँदीका गहना र 1 लाख रुपियाँ मूल्यसम्मको जवाहिरात जडित सुन वा चाँदीका साथमा ल्याएको गहना गुरिया, साथसाथै ट्याब्लेट वा ल्यापटप एक थान वा डेस्कटप कम्प्युटर, घडी, camera, video camera, cellular mobile phone र पेन ड्राइभ एक एक थान, बच्चा राख्ने पेराम्बुलेटर र ट्राइसाइकल एक एक थान, पेसागत यात्रुले प्रयोग गरी ल्याएको एक एक उपकरण वस्तु, 7 किलोसम्म खाद्य परिकार, मदिरा 1 लिटरसम्म ल्याउन पाउने नयाँ व्यवस्था गरेको छ। 12 महिनाभन्दा बढी विदेश बसेका अथवा काम गरेका नेपाली नागरिकले 32 इन्चसम्मको कुनै पनि टेलिभिजन सेट ल्याउन सकिने व्यवस्था समेत रहेको छ। त्यस्तै गरी राहदानी बोकेका विदेशी यात्रुले ल्याउन र लैजान पाउने सामानहरूमा के के छन् त? 1 लिटरसम्मको मदिरा वा 12 क्यानसम्म बियर अथवा चुरोट 200 खिल्ली, सिगार 50 खिल्ली, टोबाको 250 ग्राम र 10,000 रुपियाँ मूल्यसम्मको औषधि निषेधित बाहेक र 5,000 रुपियाँ मूल्यसम्मका खानेकुरा, 2,000 रुपियाँसम्मका फलफुल, नेपालमा उत्पादन भएका 50,000 रुपियाँसम्मका मालवस्तुहरू राहदानी वाहकले ल्याउन र लैजान पाउँछन्। त्यस्तै गरी जाडबाट आउने यात्रुले बोक्न पाउने सामानहरू दूरबीन, ट्याब्लेट वा laptop, video camera, camera, portable music system एक एक थान, लुगाफाटा, बरबिछ्यौना, घर गृहस्थीका सामान, घडी, साइकल, पेराबुलेटर र ट्राइसाइकल, सेलुलर मोबाइल एक एक थान, 50 ग्रामसम्मको सुनका गहना र 100 ग्रामसम्मको चाँदीका गहना, पेसाकर्मीले आफूले गरिआएका कामको निम्ति ल्याएको उपकरण सामान जस्ता सामानहरू अहिले ल्याउन पाउने व्यवस्था गरिएको छ। यदि तपाईँ विदेशबाट भर्खर नेपाल जाने तर्खरमा हुनुहुन्छ भने तपाईँले 32 इन्चसम्मको कलर टिभी फ्री भन्सारमा लान पाउनुहुन्छ, एक थान मोबाइल सेट, एक थान ल्यापटपहरू लैजान पाउन सक्नुहुन्छ। तपाईहरूलाई हाम्रो सामग्री कस्तो लाग्यो? सल्लाह सुझाव र कमेन्ट गर्न नभुल्नुहोला। अनि यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।